हिँड्नुभन्दा अगाडि फोन गरे कि म बाटोमा आउँदैछु भनेर फोन गरे?
भनेन, बाटोमा आउँदैछु भनेन।
म चाहिँ यो दिन आउँछु भनेर भन्नुभएको थियो।
म फुलपाती अघिल्लो दिन घरमा आइपुग्छु भनेर भनेको। अनि आउँछ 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 भन्दा भन्दै बाटोमा त्यतिखेर अन्धारो बाटोमा के भयो कसो भयो कि मलाई घुमेर आउँदाखेरि ढिलो भयो भन्दा भन्दै भन्दा भन्दै अहिलेसम्म नआउँदाखेरि अलिक कस्तो कस्तो डर पनि लाग्यो नि त। अब छोराछोरी हुन्, अब आफ्नो हृदयको फल हो। अनि अब छोराछोरी सबै तातेर अनिखेर यो गर्न आँटेको, अब कसरी के गरे हुन्छ यो बाहिर।
उहाँहरूले खोज्नका लागि धेरै प्रयत्न गर्नुभयो। घरमा बुढाबुवा उहाँलाई पर्खेर बसिराख्नु भएको छ। यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु हुन पनि आग्रह गर्छु ताकि तपाईँको एक सेयरले उहाँको छोरासम्म पुगोस्, उहाँको छोरालाई भेटाउनसम्म सहयोग पुगोस् भन्ने यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यति बेला म मोरङको पथरी नगरपालिका वडा नम्बर 4 मा उपस्थित भएको छु। सबैभन्दा पहिला यो भिडियोलाई अत्याधिक सेयर गर्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु। खास गरी आजभन्दा करिब करिब 1.5 महिना अगाडि बलबहादुर विश्वकर्मा दसैँ मनाउन भनेर घर आउँछु भन्दै उहाँको बुवालाई सम्पर्क गर्नुभएको थियो। त्यस पश्चात उहाँ एकाएक सम्पर्कविहीन भइसकेपछि उहाँहरूले धेरै ठाउँ खोजी कार्यका लागि प्रयत्न गर्नुभयो। कहीँ कतैबाट बलबहादुर सम्पर्कमा नआइसकेपछि, नभेटिएपछि अन्तत उहाँहरू आज आफ्नो छोरा, आफ्नो भतिज खोज्नका लागि मिडियामा आउनु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम भीमबहादुर विश्वकर्मा।
भीमबहादुर विश्वकर्मा। हजुरको के नाम बुवा?
मेरो नरबहादुर विश्वकर्मा,
नरबहादुर विश्वकर्मा। हजुरको चाहिँ छोरा है?
मेरो छोरो, माइलो छोरो।
कुन छोरा? माइलो छोरा। खास के भएको थियो त्यस दिन होइन, दसैँको मुखमा रहेछ यो कुरा, अनि छोराले के भन्नुभएको थियो, कसरी हराउनु भयो?
म अब म एक्लै छु। अब दसैँमा अब सबै अब दाजुभाइ दिदीहरू बाउ उतै, म अब दसैँमा आउँछु अनि फेरि डुल्न गए पनि दसैँ ससैँ मानेर फेरि डुल्न आउँछु। म अहिले घर आउँछु, म फुलपातीको अघिल्लो दिन म घरमा आइपुग्छु भनेको। अब त आएन, नआउँदाखेरि उहीँ बसेका म त्यो कोठामा पनि मान्छेलाई फोन गरेँ, यहाँ 8 गते हिँड्यो भनेर भन्यो। अनि त्यहाँ हाम्रै विश्वकर्मा रहेछ, तल त सुनचाँदी दोकान कमाएर बसेको। अनि उसलाई पनि फोन गर्दाखेरि म इमाटोल जान्छु भनेर भन्थ्यो, तर मोबाइल चाहिँ यहीँ हराएर गयो भनेर भन्थ्यो। म
मोबाइल चाहिँ उहाँको हराएको भन्नु कसले भनेको त्यो चाहिँ?
त्यो तल त्यो कोठामा बस्ने हाम्रो विश्वकर्माले।
ए, चिनेकै मानिस हो उहाँ?
चिनेकै मान्छेले भन्नु।
मैले चाहिँ नचिनेको, उहाँसँगै तलतिर माथिल्लो तल उनीहरू बसेको मेरो छोराहरू तल भुइँ तलमा चाहिँ सुनचाँदी पसल गरेर बसेको त्यो मान्छे र त्यसले चाहिँ त्यसो भन्यो।
अनि बलबहादुर चाहिँ काठमाडौँ चाहिँ किन जानुभएको थियो?
यस्तै अब कमाउन अब मिस्त्री काम गर्छ, अनि कमाउन गएको थियो। अब खोइ कताको कताको अब
कति भयो थियो उहाँ काठमाडौँ गएको चाहिँ कति भयो थियो?
काठमाडौँ गएको त
खै 2 वर्ष भयो होला, ल समथिङ राखिदिउँ न।
भएको छैन ल।
2 वर्ष होइन, 1.5 वर्ष भयो।
त्यो बिचमा एकपल्ट पनि यहाँ घर चाहिँ आउनुभएको थिएन?
त्यस्तै घरमा आएन, अलिअलि खर्च सर्च यसो पठाइदियो र किन अब बाउलाई भएर अलिअलि खर्च पठाइदियो। अब अनि अब आउँछ आउँछ भन्दा भन्दै आएन। नआउँदाखेरि म त बुढो मान्छे, अलिक हविगत पनि छैन। जेठो छोरो तातेर चाहिँ अनि छोरी तातेर चाहिँ अनि काकाहरूलाई सल्लाह गरेर चाहिँ आज यहाँसम्म चाहिँ छोराले लियो। अब के गर्नुपर्छ कसो गर्नुपर्छ, अब हजुरले अब त्यसको खोन्तलाई गरिदिनु पर्यो अब, होइन?
जस्तो काठमाडौँमा उहाँ काम गर्ने होइन, अनि तपाईँहरूसँग सम्पर्क चाहिँ भइरहन्थ्यो बिचमा
हजुर हजुर, भइरहन्थ्यो, भइरहन्थ्यो भइरहन्थ्यो।
भइरहेको।
त्यो 8 गतेदेखि यता चाहिँ भएन। अब 8 गते भन्नु, हजुर 8 गते भनेर भने त 8 गतेभन्दा अगाडि नै भयो कि
अष्टमीको दिनदेखि कि?
फुलपाती कहिले थियो हौ?
ठिक छ। अनि
2-3 दिन अगाडि।
तपाईँलाई उहाँबाट हिँड्नुभन्दा अगाडि फोन गरे कि म बाटोमा आउँदैछु भनेर फोन गरे?
भनेन, बाटोमा आउँदैछु भनेन।
म चाहिँ यो दिन आउँछु भनेर भन्नुभएको थियो।
म फुलपाती अघिल्लो दिन घरमा आइपुग्छु भनेर भनेको। अनि आउँछ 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 भन्दा भन्दै बाटोमा त्यतिखेर अन्धारो बाटोमा के भयो कसो भयो कि मलाई घुमेर आउँदाखेरि ढिलो भयो भन्दा भन्दै भन्दा भन्दै अहिलेसम्म नआउँदाखेरि अलिक कस्तो कस्तो डर पनि लाग्यो नि त। अब छोराछोरी हुन्, अब आफ्नो हृदयको फल हो। अनि अब छोराछोरी सबै तातेर अनिखेर यो गर्न आँटेको, अब कसरी के गरे हुन्छ यो बाहिर इन्डियातिर गएको रहेछ भने पनि पत्ता लाग्छ। यो तपाईँहरूले
किन लाग्दैन, लागिहाल्छ नि।
होइन, इन्डिया कतै गएको
किन घरमा त्यस्तो केही थियो र उसलाई यहाँ अलिक अप्ठ्यारो पर्ने
होइन
अब केही पर्ने होइन,
अनि
होइन, छैन छैन।
अब केही छैन छैन।
छैन, केही पनि छैन।
केही छैन।
त्यस्तो छैन, अप्ठ्यारो पर्ने, केही नआउनु पर्ने, समस्या पर्नु पर्ने कारण केही छैन,
अब समस्या कुरो केही होइन, केही
घरमा समस्या केही पनि थिएन।
केही छैन, खुल्लाम खुल्ला।
छैन, केही छैन।
तपाईँ चाहिँ दाइ है?
खलम खुला छ।
म जेठा दाइ, मेरो
के थियो त उसलाई चाहिँ बा उसलाई त्यस्तो गाह्रो परेको थियो कि तपाईँलाई केही छ, केही लागेको छ
केही छैन, केही छैन। मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि अब उसको जेठी छोरी उहीँ काठमाडौँमै, अनि श्रीमती पनि पहिला छोराछोरी लिएर काठमाडौँमै बसेको मान्छे, यहाँबाट विगत 3-4 वर्ष अगाडि काठमाडौँ परिवारै घर त्यही हो, त्यहाँबाट लिएर गएर अनि घरमा चाहिँ अब त्यस्तै बुढाबुढीमा झगडा सगडा पर्दाखेरि चाहिँ परेको कारणले गर्दाखेरि उनीहरू अलग अलग बस्ने बाटो उनीहरूले निकाले। बाटो निकाल्दाखेरि तिनवटा छोराछोरी र अनि बुढाबुढी बुढी अलग बसेका थिए, तिनीहरू बसेका थिए। लगभग 2 वर्ष बसे होलान्, 2 वर्ष भएन काका, 2 वर्ष बस्दाखेरिमा चाहिँ अनि त्यो बिचमा चाहिँ अब श्रीमती बुहारीले चाहिँ के भनिन् भनेदेखि म अब दुईवटा सानो सानो नानी चाहिँ म यहाँ झापामा मेरो आमा हुनुहुन्छ, आमालाई छोडेर चाहिँ म विदेश जान्छु भन्ने कुरो भएछ
बस्यो
बुहारी चाहिँ?
बुहारी चाहिँ। अनि जेठी छोरीलाई चाहिँ उहीँ काठमाडौँमा छोडेर दुईवटा छोराछोरी चाहिँ यहाँ राखेर चाहिँ तपाईँको ऊ विदेश हिँडिछिन्। त्यस कारणले गर्दाखेरि 1.5 महिना जति भयो होला लगभग विदेश गएको बुहारी चाहिँ अहिले भर्खरै
अहिले भर्खरै रिसेन्टली
भर्खरै।
तपाईँको। अनि त्यहाँबाट लगभग 1.5-2 महिना भयो होला मेरो विचारमा। अनि त्यो त्यही हो कुराकानी।
उसलाई पनि त्यही कुराले पनि असर पऱ्यो कि भन्ने चाहिँ त्यो लागेको छ।
हामीलाई चाहिँ लाग्छ अब टिकटकहरूमा अब सिरियलहरू फिल्महरू पनि अलिअलि यसो यसो बनाउँदो रहेछ, हामीले पनि हेरिरहेको थियौँ, अब यताउता राम्रै रहेछ, ठिकै छ त, अब कसो के हो भनेर हामीले बिहेको कुरा पनि काका उहाँ काका हुनुहुन्छ, माइला काका, उहाँ कान्छा काका हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ अब होइन।
हजुर,
अब उहाँ हामी सबैजना सरसल्लाह लिइ नै रहेका थियौँ, कसो गर्ने के गर्ने, कता गयो के हो, अब कसो हो के हो, एक्लै बसेर हुँदैन, के हो कसो गरी खाओस् भन्ने कुरा हाम्रो भावनाहरू थियो। त्यस कारणले गर्दाखेरि अहिले त्यहाँदेखिको चाहिँ आएर यहाँ सल्लाह गर्छ होला, अब ठिकै छ नि त, हामी पनि छौँ भन्ने कुराले चाहिँ गरेको थियो। नआएको कारणले गर्दा हजुरहरूलाई यहाँ बोलाएको हामीले, त्यही हो कुराकानी।
तपाईँसँग त्योभन्दा अगाडि बिचमा बलबहादुरसँग केही कुरा हुन्थ्यो? उसलाई केही त्यस्तो केही अप्ठ्यारो परेको अथवा चाहिँ
मलाई चाहिँ यसो भन्थ्यो, दुईवटा छोरी चाहिँ मेरो धेरै माया लाग्छ, अब एउटा जेठी छोरी त अब आउँछे अब जान्छे, यसलाई विदेश पनि पठाउनु पर्ने छ, अब घरै आउँछु होला दाजु म अब भनेर मलाई फोन त गर्थ्यो। मलाई गर्दा गर्दै मैले चाहिँ के भन्थेँ भने अब त छोराछोरीलाई नहेरेको कारणले गर्दा, बुढीलाई नहेरेको कारणले गर्दा चाहिँ तैँले 1.5 लाख रुपियाँ पैसा लिएर आइज, तेरो घर पनि बनिन्छ, कलमा पानी छैन, मोटर छैन, तपाईँको लाइट छैन, केही छैन, त्यति पैसा ल्याइसक्यो भने त छोराछोरीलाई चाहिँ ह्यान्डलिङ गर्न सक्छस्, कन्ट्रोल गर्न राख्न सक्छस् भनेर चाहिँ त्यति कुरा चाहिँ म दाइ भएको कारणले गर्दा म उसलाई चाहिँ बारम्बार यो कुरालाई चाहिँ म उसलाई टर्चर दिन्थेँ। त्यति गर्दा पनि गरेन। नगर्दाखेरि म दसैँमा घर आइज न त, ठिकै छ नि त भनेर बोलाउँदाखेरि आउँछु भनेर भन्दाखेरि आइज, घर आउनुको लागि केही समस्या छैन, हामी छौँ, काका बाउ हाम्रो सबै यहाँदेखिको सबै हाम्रो गाउँै हो, सबै यो एक ठाउँ हो होइन। त्यही हो कुरा मेरो चाहिँ।
तपाईँहरूले कहाँ उहाँ हराइसकिसके पछाडि प्रहरीतिर हुलिया दिनुभयो?
यहाँ नगरपालिका पथरी नगरपालिकामा हामीले मेरो काका उहाँको छोरी मेरो बहिनी हामी दुईजना गएर चाहिँ हामीले उहाँ हुलिया दिएका थियौँ फोटोसहित लगाएर दिँदाखेरिमा। अनि उहाँहरूले भन्नुभयो तपाईँहरूको अब लागु पदार्थ खाएर नै तपाईँको भाइलाई चाहिँ पुलिसले पक्रेको भए काहीँ केही त्यस्तो भएदेखि पुलिसको फन्दामा परेर पुलिसले फोन गर्थ्यो तपाईँहरूलाई, मेन गार्जनलाई, तपाईँहरूको पुलिस चौकीमा चाहिँ छैन, अन्तै कहीँ छ भन्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई यो गरेको
यो परिवार अत्यन्तै चिन्तामा छ। आफ्नो छोरा, आफ्नो भतिज, आफ्नो भाइ सम्पर्कविहीन भएको आज 1.5 महिना बितिसक्यो, न त उनको केही खबर छ। सम्पर्कविहीन रहेका छन्। उहाँहरूले खोज्नका लागि धेरै प्रयत्न गर्नुभयो। घरमा बुढाबुवा उहाँलाई पर्खेर बसिराख्नु भएको छ। यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु हुन पनि आग्रह गर्छु ताकि तपाईँको एक सेयरले उहाँको छोरासम्म पुगोस्, उहाँको छोरालाई भेटाउनसम्म सहयोग पुगोस् भन्ने यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। काका है, ए तपाईँसँग केही कुरा भएको थियो बलबहादुरको?
हजुर, मसित त यहाँ त केही कुरो भएन त्योभन्दा यता।
के भन्नुहुन्छ त बलबहादुरलाई? अब उनी हराइरहेका छन्।
बलबहादुर छोरो जे भए पनि छोरो थपकसँगले कहाँ छ के छ अहिलेसम्म सम्पर्कविहीन भयो। अब फुलपातीको अघिल्लो दिन आइपुग्छु भनेर भनेको अरे अब बुवासित अहिलेसम्म नआइपुगेको हुनाले गर्दा हामीहरू अति चिन्ता भएर चाहिँ आफ्नो छोराछोरीलाई खोजी खबर गर्दैछौँ।
भनेको मान्छे।
हामीहरू खोज खबर गर्दैछौँ। अब खोज खबर गरेर पनि पुलिस रिपोर्ट पनि हामीले गऱ्यौँ, त्यहाँ पनि के अरे चाहिँ अब त्यहाँ भएन। त्यहाँदेखिको अब हामीले के अरे चाहिँ एउटा मिडिया तपाईँहरूलाई बोलाएर मिडियासित हामीले हाम्रो छोरो खोजी खबर गरेर उहाँको मोबाइलमा पुगोस् अथवा सबैको जसको ठाउँ ठाउँमा साथमा भएको मोबाइलमा प्रत्येकको मोबाइलमा पुगोस् र अनि हामीहरूको छोरालाई जसरी हुन्छ हाम्रो कन्ट्याक्टमा आओस् र हाम्रो के अरे चाहिँ अहिले यहाँनिर छ, जहाँ भए पनि हामीसित के अरे सम्पर्कमा के अरे आओस् र उसको घर, हामी काका छौँ, बाउ छौँ, हामी दाजुभाइ छौँ, सबैजना छौँ।
जहाँ भए पनि
त्यसले चिन्ताजनक नमानिकन यहाँ म यहाँ छु, यसरी छु भनेर अब एकचोटि आएर हाम्रो सम्पर्कमा आएर हामीसित सरसल्लाह गरेर जाने रहेछ भने पनि यति ऊ साँचो ठाउँमा गएका रहेछन्, उनीहरूको मिलमिलाप पेरमले कतै बसेका रहेछन्, लुकी छिपी बसेका रहेछन् भने एकचोटि घरमा आएर उनीहरू आफ्नो रोजीरोटी कमाएर खाने के छ कसो छ उसको विचारको कुरा के अरे चाहिँ गरोस् र हामीलाई चिन्तितमा नबनाओस्, चिन्ताजनक नबनाओस् भन्ने हाम्रो चाहिँ मेरो चाहिँ भनाइ त्यसरी छ। र जसरी हुन्छ अब त्यसले चाहिँ अब आजसम्म के अरे त्यो अब हराएको हुनाले गर्दाखेरि हामीले खोजी गरेको भाइ, हामीले हेर्नुहोस्
दुईवटा कुप्ने
ए तपाईँलाई चाहिँ जस्तो बलबहादुरले चाहिँ बा विवाह गरे कि भन्ने एउटा शङ्का पनि लागेको छ।
बा विवाह गरौँ कि भन्ने पनि शङ्का, विवाह गरेर पनि बा कोहीसित गएर कतै लगेर बा लिपिछिपी बसेको छ कि बा, अब हामी त चिन्ता भयौँ, बा हुन पनि सक्ला कि नहुन पनि सक्ला कि उनीहरूको ठाउँ अनुमान जे भए पनि
त्यो त अब एउटा अनुमानित कुरा हो, जे भए पनि ऊ घरमा आओस् भन्ने कुरा।
अँ अँ हो, ठिक ठिक, घरमा आओस्।
घरमा आओस्, घरमा आएर एकचोटि आएर जाओस् भन्ने हामीहरूको चाहिँ मेरो चाहिँ एउटा अनुभवको कुरा हो। अब हाम्रो आँखाले देखेको छैन, नदेखिकन त अब कहाँ छ, कता मऱ्यो कि बाँच्यो कि जिउँदै छ कि के छ कि हामीलाई त अब के अरे चाहिँ थाहा सुद्धि छैन। अब हामीसित एउटा सम्पर्क भएर फोनमै भए पनि एउटा बातचित अहिलेको जमानामा त उहिलेको जमानामा त के अरे चाहिँ हाम्रो पालामा त चिठीको पत्र, त्यो चिठी पत्रले हुन्थ्यो। अहिले त यत्रो छ्याछ्याची के अरे मोबाइल छन् साथै पछि, उसको मोबाइल हराए पनि अरूको मोबाइलबाट के अरे चाहिँ उसको कण्ठ भएर फोन गरेर चाहिँ म यसरी तपाईँहरू बाबु काकाहरू कसै कोही के अरे चाहिँ दाजुभाइहरू चिन्ताजनक नमान्नु, म यो ठाउँमा छु, म यतिखेर आउँछु यसरी भनेको हामीलाई यत्रो पिर पर्ने थिएन, चिन्ताजनक पर्ने थिएन। तर मान्छे लापत्ता भएर हराएको हुनाले गर्दा चिन्ताजनक भएर चाहिँ हामीले यति खोजी गरेको।
जस्तो बुवा तपाईँ के भन्नुहुन्छ होइन, आज घर कान्छा छोरा है,
माइला छोरा
माइलो छोरो,
माइलो छ
माइला छोरा, अब आज 1.5 महिना भयो हराएको
माइलो छोरो।
भयो, 1.5 महिना भयो,
होइन,
1.5 महिना भयो।
1.5 महिना।
अब तपाईँले धेरै ठाउँ खोज्नुभयो, कहीँबाट भेटिनु भएन, एउटा आश, एउटा जिनो आश बोकेर हामी कहाँ आउनु भएको छ।
अँ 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 भेटिएन। अँ अँ अँ
कहीँ कतैबाट बलबहादुरले यो भिडियो हेरिरहेका छन् होइन, अनि तपाईँ के भन्नुहुन्छ, के सन्देश दिएर उहाँलाई घर फर्काउनुहुन्छ अथवा चाहिँ के भन्नुहुन्छ उहाँलाई, भन्नु त छोरालाई?
हजुर। छोरालाई अब यो तपाईँले गरे अहिले भाइले भनिहाल्यो, यो मोबाइलमा चाहिँ सबै अब त्यो बुझे जाने चाहिँ त्यसले फोन गरोस्, अनि हाम्रो फोन सम्पर्क गर्ने घरमा आओस्, सबैसँग भेटघाट गरोस्, अनि फेरि त्यसलाई जाने मन लाग्यो भनेखेर जाओस्। तर नभेट्दा त हामी सबैलाई चिन्ता भयो, भेट्दै नभेट्दा चाहिँ भेट्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भन्ने आशा छन्।
उहाँलाई पनि सोध्नु
हजुर पनि काका है,
म कान्छो काका हो।
कान्छो
के भन्नुहुन्छ बलबहादुरलाई?
बलबहादुरलाई मेरो चाहिँ भतिजा हो। अब चाहिँ निकै भयो हराएको। अनि उता गएको उसले गर्दाखेरिमा अब 1-1.5 महिना चाहिँ भयो भन्दै हुनुहुन्छ चाहिँ अब काका बाउहरू दाजुहरू। अनि त्यो कारणले गर्दाखेरिमा कताको के भयो भनेर चाहिँ नि हामीले चाहिँ खोजखाज गर्दाखेरि चाहिँ पत्तो लगाउनु नसकेर सरलाई चाहिँ नि हामीले चाहिँ नि झिकाएर चाहिँ नि बाको चाहिँ नि टुङ्गो लगाइदिनु हुन्छ कि पत्तो लाग्छ कि कताको के के हो भनेर चाहिँ नि हामीले चाहिँ नि त्यो चाहिँ कुरो राखेर गरेको छौँ मान्छेहरू।
ठिक छ, हामी कोसिस गर्छौँ। म पनि बलबहादुरजीलाई के आग्रह चाहिँ गर्न चाहन्छु भने तपाईँको परिवार एकदमै चिन्तामा हुनुहुन्छ। आज बुवा यति वृद्ध बुवा, उहाँ तपाईँको दाजुभाइहरू काकाहरू एकदमै चिन्तामा हुनुहुन्छ।
अहिले 80 वर्ष पुग्नुभयो।
तपाईँ सामूहिक सञ्जाल पनि चलाउनु हुँदो रहेछ, टिकटकदेखि लिएर अन्य सञ्जालहरू। त्यसो भएको हुनाले तपाईँको फोन हराए तापनि तपाईँले कहीँ कतैबाट कुनै मोबाइलबाट सम्पर्क गर्नुहोला। परिवार एकदम चिन्तामा हुनुहुन्छ। तपाईँ आज हराएको 1.5 महिना भइसकिसके पछाडि यो परिवारले न रातमा निन्द्रा न दिनमा भोक भने जस्तै भएको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि तपाईँ सम्पर्कमा आउनुहोला, आएर घर परिवारसँग त्यस्तो केही छ भने पनि होइन सल्लाह गरेर उहाँहरूले केही नगर्ने भन्नुभएको छ। तपाईँले एउटा अनुमानित कुरा हो, यो विवाह नै गर्नुभएको छ भनेदेखि पनि उहाँहरूले बसेरै कुरा गरेर यसलाई मिलाउनुपर्छ भन्नुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउनुहोला। र बलबहादुर विश्वकर्मा जसको चाहिँ हामीले फोटो पनि यहाँ राखिदिइरहेका छौँ, उहाँलाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, अथवा चाहिँ यो भिडियोको स्क्रिनमा हामीले सम्पर्क नम्बर पनि राखिदिएका छौँ, परिवारको पनि राखिदिन्छौँ हामी। उहाँहरूलाई सम्पर्क गरेर पनि सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले यो परिवारले आफ्नो परिवार भेट्न पाउनेछन्। र त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।